जस्तै कुनै कुनाले चाहिँ 1-1.5 वर्षसम्म चाहिँ अब आफ्नो आमा बाउ बित्नु भएको छ भने 1-1.5 वर्षसम्म वा वर्ष दिनको काम भनेर अब गरेपछि पनि 1-2 वर्षसम्म मात्र पनि अब मन्दिर गुम्बातिर तीर्थ गएर चाहिँ अब त्यो आमा बाउको नाममा चाहिँ अब त्यो खानेकुराहरू अझै चढाउनु सक्छ।
हजुर हजुर। हो हो।
तर कोही कोहीको चाहिँ पुरै 5-6 वर्ष नै भइसकेको हुन्छ मान्छे मरेर चाहिँ होइन, अझै पनि चढाइरहेको हुन्छ। त्यसले चाहिँ के हुन्छ हौ त्यसले चाहिँ?
यो एकदम राम्रो प्रश्न।
हजुर हजुर।
खानेकुरा चाहिँ हामीले 49 दिनसम्म मात्रै चढाउनु भन्छ, त्यसपछि नचढाउनु।
ए
किनभने फेरि फेरि चढाइरह्यो भने उसले आश गरेर ऊ आइरहेको छ, ल उसले अर्को जुनी पाउनमा बाधा हुन्छ, अर्को जुनी पाउँदैन उसलाई।
माथि पुग्दैन।
किन भन्दा ऊ उसको त्यहीँ अड्किएर बस्ने भयो नि त।
अँ ए ए त्यही त, यो चाहिँ गलत।
त्यही कारण उसलाई चाहिँ त्यहाँ हो, यो चाहिँ गलत हो। 49 दिनसम्म चढाउनु, त्यसपछि छोड्नु, बन्द गर्नु। त्यसपछि पनि चढाइराख्यो भने त्यो प्रेत त हो। अनि उसले चाहिँ आश गरेर सधैँ त्यसमै आसक्त भन्छ नि, एउटा अट्याचमेन्ट भएर त्यसमै अल्झेर बसेर उसले अर्को जुनी पाउँदैन अरे कि।
ल साथीहरू, हो नि, मलाई पनि अनि कस्तो फिल हुन्छ भन्दाखेरि अझै मान्छे मरेर चाहिँ 5-6 वर्ष भइसक्यो, अझै अब कता कता गएर अझै त्यो मृतकलाई चढाइरहेको हुन्छ।
हो, त्यही कारण त्यो राम्रो होइन। नबुझेर चढाउँदो रहेछ नि। हो, त्यो खानेकुराहरू चढाउनु जे उसको नाममा पुण्यको काम चाहिँ गर्न मिल्यो, एउटा बत्ती बालिदिने, दान गरिदिने।
बरु दानहरू गरिदिने होइन, पैसाहरू।
त्यसै गरी फेरि हाम्रो बौद्ध संस्कारमा के छ भन्दाखेरि लोछोइ भन्छ नि, वर्षमा एक एक वर्षमा। अब कोही कोहीले त अब आफ्नो बुवा आमाको गुण सम्झिनेहरूले त 10-15 वर्षसम्म पनि बुवा आमा बितेको दिनलाई मानेर पूजा गर्छ नि। अब अर्को जुनी लिएर गए पनि त्यसलाई पाउँदो रहेछ नि त।
पूजा गर्नु पायो, दानहरू गर्नु पायो, तर खानेकुराहरू चाहिँ त्यसरी फोटोतिर राखेको चाहिँ राम्रो होइन है।
हो, दान गर्ने त्यसरी चढाउनु हुँदैन, त्यसरी त्यो राम्रो होइन।
त्यो त मेरै माइतीतिर 3-4 वर्ष भइसक्यो मान्छे बितेको चाहिँ, अनि अझै पनि यो चाडपर्व आउँछ, यो औँसीहरू आउँछ, चाडपर्वहरू आउँछ होइन।
हो, त्यो राम्रो होइन, त्यो गलत हो। ओ, फोटो राखेर चढाइराख्दो रहेछ नि त।
त्यस्तो टाइममा मान्छे चाहिँ बितेर 5-6 वर्ष भइसक्यो होइन। अब खोइ बत्तीले चाहिँ के हुन्छ गुरु, यो बत्ती बाल्दाखेरि चाहिँ फोटो अगाडि 5-6 वर्ष भइसक्यो तैपनि फोटोमा चाहिँ बत्तीहरू बाल्दाखेरि चाहिँ
अब बत्ती चाहिँ त्यो बत्ती बाल्दा चाहिँ ठिकै हो, तर उसको फोटोमा बाले पनि खासै फरक त पर्दैन। अब बत्ती भनेको के हो, उज्यालो हो नि त।
फरक पर्दैन, उज्यालो हजुर, उसलाई बाटो देखाएको जस्तो हो नि।
बाटो देखाउने जस्तो, एउटा अन्धकारलाई हटाउने जस्तो।
तर खानेकुराहरू चाहिँ राख्दैन होला नि।
मेन खानेकुरा चढाउँदैन, मेन उद्देश्य चाहिँ बत्ती भनेको चाहिँ अन्धकारबाट हटाउने हो नि त। किन भन्दा हामीसँग एउटा अज्ञानता छ नि त, मारिक्वा भन्छ।
त्यही त। अनि हजुर त्यही त, त्यो चिजहरू देख्दाखेरि अनि मान्छे मरेर अर्को झुनी लिइसक्यो होला, किन चढाएको भन्दाखेरि
अज्ञानताको कारणले हामी दुःख हुने हो, उसलाई बाटो पाउनु। जस्तै बत्ती बाल्दाखेरि चाहिँ अन्धकार हटिने भयो, उज्यालो आउने भयो। त्यसै कारण त्यो बत्ती बालेको पुण्यले चाहिँ त्यो मान्छे कसको नाममा बालेको, उसलाई चाहिँ जीवनमा उज्यालो आउँछ अरे कि, सुख शान्ति निरोगी दीर्घायु हुन्छ नि।
ए त्यही त।
मेन चाहिँ अज्ञानताबाट चाहिँ हट्न सक्ने त्यस्तो खालको ऊर्जाहरू आउँछ।
ल साथीहरू, म त भर्खरै प्रश्न भयो कि हाम्रो गाउँमा पनि मेरै माइततिर पनि मरेर चाहिँ मान्छे मरेर 5-6 वर्ष भइसक्यो, फोटोमा अझै पनि औँसी आउँदाखेरि, चाडपर्व आउँदाखेरि, दसैँ आउँदाखेरि पनि त्यो दसैँभन्दा अगाडि त्यो के के भोजहरू गर्छ, त्यो भोजहरू छुट्याएर होइन।
ए ल सर, हो, खानेकुरा चढाउने हो,
अझ एज अ मेरै माइतमा चाहिँ कस्तो छ भन्दाखेरि अब सबै कुरा हामीले नगर्नु भन्दाखेरि मान्ने त हुँदैन नि त, आफ्नो आफ्नो धारणा आफ्नो आफ्नो हिसाबले चलेको हुन्छ।
त्यो चाहिँ गर्नु हुँदैन। हो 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 हो, हजुर,
आमा होस्, बाउ होस्, दाजुभाइ दिदीबहिनी होस् होइन, घरको अन्य सदस्य होस्।
हजुर हजुर हजुर।
अनि अझै पनि कस्तो गर्छ भन्दाखेरि त्यो 5-7मा कति मान्छे मरेर कति वर्ष भइसक्यो त्यो चढाउँछ फोटोमा पनि होइन। अनि थप अनि फोटो नहुनेहरूले कुनै कुनैले कस्तो गर्छ भन्दाखेरि भाग लाएर मासुको त्यो फलफुलहरू चिउराहरूको भाग लाएर यो फल्नालाई मेरो आपालाई भनेर, अनि त्यो गौडा भन्छ हाम्रो तामाङ भाषामा चाहिँ, गौडा भन्ने थाहा छ थाहा छैन गुरुलाई?
ओ, त्यसो त
हाम्रो तामाङ भाषामा गौडा भनेको चाहिँ त्यो घरभन्दा अब छेउतिर के, जस्तै दोबाटो के, अनि त्यो मान्छे मरेर 5-6 वर्ष भइसक्यो भन्छ, अनि त्यो गौडा दोबाटोतिर लगेर चाहिँ अब ल है खानुहोस् हजुर भनेर त्यो मरेको मृतकको नाम लिएर चढाएर अनि फर्किने पनि चलन छ।
थाहा भएन। दोबाटोमा हो। ओ,
यो चाहिँ के हो?
त्यो अब तिनीहरू गलत संस्कार हो।
त्यो पनि गलत है।
अब त्यो बेकारको झन्झट भयो नि त, मृतकलाई पनि नराम्रो हुने, गाह्रो हुने, उसलाई पनि जुनी नपाउने, उसलाई पनि अल्झाएर राख्ने, आफूलाई पनि एउटा झन्झट, जहिले पनि छुट्याइराख्नु पर्ने, जहिले पनि चढाइराख्नु पर्ने, त्यो सबै विकृति हो।
त्यही त। यो चाहिँ एकदम
त्यही कारण चाहिँ पहिलाबाट नै अब 49 दिन पुगेपछि अनि खानेकुरा चढाउनेहरू सबै बन्द गर्ने हो।
यतापट्टि घरपट्टि चाहिँ गर्दैन, तर माइतमा पनि
अब थप उसको लागि अब पुण्य कामहरू दान गर्ने, कहिलेकाहीँ उसको नाममा अब तीर्थतिर बत्ती बाल्ने, त्यो चाहिँ राम्रो हो।
त्यस्तो गर्नुहोस्।
अनि उसकै फोटो राखेर उसलाई भनेर खानेकुरा चढाइराख्नु चाहिँ हुँदैन।
त्यो त मान्छे मऱ्यो त्यत्रो वर्ष भइसक्यो, ल है फल्ना तेरो भाग आयो भनेर राखिदिन्छ कि।
हो हो हो, त्यो चाहिँ गलत।
मलाई चाहिँ देख्दाखेरि नै कस्तो कस्तो लाग्छ। अनि यो विषय पनि मैले राखिहालेँ।
हजुर
अनि एकदमै धेरै खुसी लाग्यो तपाईँ माझ अब यहाँ बसेर मैले कति कुराहरू सोधेँ पनि होइन, अनि तपाईँले जवाब पनि यति मिठो तरिकाले दिनुभयो, एकदमै धेरै मनैदेखि धेरै धेरै थुचिसे।
हजुर हजुर, ओके, you are welcome. हजुर हजुर हजुर, thank you. हस् हस्, thank you, thank you.
र गुरुसँग चाहिँ मेरो भेट चाहिँ तेस्रोचोटि हो साथीहरू।
हजुर हजुर
पहिलोचोटि चाहिँ हाम्रो काभ्रे बेथान्चोक रियोबुता पाल्देन छोइलिङ गुम्बाको पूजामा आउनुभएको थियो।
हजुर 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 हजुर
त्यो टाइममा चाहिँ नानी पेटमा थियो। मजाले म लगायत हाम्रो गाउँको आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनीहरू सबैजनाले, अब गाउँ त्यति साह्रो ठुलो छैन तैपनि मजाले स्वागत त गरेपछि नि अनि प्रवचनहरू पनि मजा, अनि त्यसपछि हाम्रो निमन्त्रणा उहाँले स्वीकार गर्नु भएर मेरो घरमा पाल्नु भएको थियो।
स्वागत हो। हजुर हजुर, thank you. हजुर हजुर
र मेरो छोरीको नाम पनि उर्गेन ढोलमा उहाँले नै राखिदिनु भएको।
हजुर हो, अर्गेन्टलमा
खोइ उहाँले नाम राखेर हो कि के हो, I don't know guys, म अझै पनि कन्फ्युजमा छु। हाम्रो गुरुको चाहिँ के भन्छ अरे, वज्र गुरु मन्त्र नसुनिकन सुत्दैन।
वज्रगुरु मन्त्र एउटा गुरु रिम्पोछेको आशीर्वाद छ नि त छोरीलाई, त्यही भएर।
अचम्म लागेको गुरु। अनि
अनि अर्को कुरा चाहिँ अब उहाँहरूको गुम्बा बन्दैछ गाउँमा है, अनि अहिले आर्थिकको अलिकति अभावको कारणले गुम्बा तयार हुन सकेन, अनि मूर्तिहरू पनि हाल्नुपर्ने भित्रको होइन, अझै पनि केही कामहरू बाँकी रहेछ।
हजुर एकदमै अब
अनि तपाईँहरू
एउटा मात्र होइन गुरु, मूर्तिको काम त एउटा पनि भएको छैन नि।
मूर्ति 3वटा हाल्नुपर्ने छ, कति 4-4 5-5 फिटको मूर्ति हाल्नुपर्ने छ।
हजुर खोइ त्यस्तै
त्यस कारण भित्रको पेन्टिङ कामहरू थुप्रो कामहरू बाँकी छ आर्थिक अभावको कारणले। अनि तपाईँहरू आज यो जो जसले यो भिडियो हेर्नुहुन्छ आफ्नो गच्छे अनुसार अनि उहाँहरूको गुम्बालाई सहयोग गर्नुहोला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु।
सहयोग पनि गर्न सक्नुहुनेछ, कमेन्ट पनि गर्न सक्नुहुनेछ तपाईँहरूले।
त्यो हो है। अब हामीले केही पुण्यको बिउ रोपेर राख्यो गुम्बातिर, छोर्तेनतिर यसो दान गऱ्यो भने चाहिँ अब हामी भनेको अब अनित्य हो, कहिले मरेर जान्छ थाहा छैन, तर त्यो पुण्य भनेको हामीले कैयौँ जन्मसम्म त्यो गुम्बा बसिरहनु भयो नि त, त्योबाट मान्छेहरूले पुण्य पाउने भयो, आफ्नो धर्म पनि प्रचार हुने भयो।
हजुर हो
त्यसको प्रभावले चाहिँ हामीलाई पनि जस्तो जन्म लिए पनि पुण्य आइराख्ने।
हजुर हजुर। हामीले मरेर यो संसारबाट लाने भनेको चाहिँ दुईवटा चिज मात्र नै कि साथीहरू।
दुईवटा चिज हो, पुण्य कि पाप।
एउटा भनेको राम्रो कर्मको फल, अर्को भनेको नराम्रो कर्मको फल। तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउने हो।
हजुर हजुर हो,
त्यही भएर अब राम्रो कर्म गर्नुहोस्, हाम्रै गुम्बालाई नै सहयोग गर्नै पर्छ भन्ने छैन, तपाईँको आफ्नो इच्छा हो होइन।
हुने पनि छैन, जे होस्। हजुर हजुर, आफ्नो इच्छा जहाँ गरे पनि।
र कतिजनालाई थाहा पनि हुँदैन कि लेकाली मैच्याङ कहाँको कहाँको भनेर। सो म चाहिँ काभ्रे पलाञ्चोक बेथानचोक 4 पड्गाउँ डाँडाको हो र यो बुद्ध पाल्देन छोइलिङ गुम्बाको नयाँ गुम्बा पनि त्यही अवस्थित छ।
हजुर हजुर हजुर, गुम्बा एकदम राम्रो बनेको छ, एकदम ठुलो हो।
र अहिले चाहिँ बिल्डिङको कामहरू सम्पन्न चाहिँ भयो, तैपनि बुट्टा र यो मूर्तिको कामहरू चाहिँ बाँकी छ।
हजुर, मूर्ति काम चाहिँ बाँकी छ।
र अन्य काम त कति हुन्छ हुन्छ नै गुम्बामा होइन।
हुन्छ, गुम्बाको त ठुलो काम हो।
तर यो गुम्बा चाहिँ के भन्छ अरे, यो गुम्बाको नि छुट्टै कहानी छ। त्यो चाहिँ मैले तपाईँहरूलाई मेरो भ्लगतिर पनि राखिरहेको हुन्छ, उतै गएर हेर्नु होला। यदि एकदमै धेरै कस्तो चाहिँ के रहेछ होइन, बुझेर सहयोग गर्नुपर्छ गर्ने ठाउँमा पनि होइन।
हजुर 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 हो हो,
कतिजना नबुझिकन भ्ल्याट्ट सहयोग गरिदिन्छ नि त, नराम्रो गलत मान्छेहरूले पनि उठाइरहेको हुन्छ, हो कि होइन।
हजुर हजुर हो, उडेर हुन्छ हो हो।
अनि सो गुम्बाको बारेमा एकदमै धेरै बुझ्न चाहनुहुन्छ सो तपाईँहरू मेरो च्यानललाई पनि भिजिट गर्न सक्नुहुनेछ।
सम्बन्धित मान्छेलाई बुझेर सहयोग गर्नु। हजुर
र एकदमै धेरै खुसी लाग्यो गुरुसँग भेटेर त।
हस्, thank you, thank you.
अनि सो यो हाम्रो अब प्रश्न उत्तर तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू?
प्रश्न उत्तर
अलि बेसी सोधेँ क्या मैच्याङले, अब के गर्नु, सोध्नु मन लागेको कुरो सोध्नु परेन।
ल ठिक छ। हजुर हजुर
सो अनि अहिलेसम्म पनि यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र तपाईँहरूले के कुराहरू सोध्ने मन छ भने अझै पनि कमेन्टको चाहिँ बक्स चाहिँ ओपन छ साथीहरू।
हजुर, कमेन्टमा त्यहाँ ओपन छ तपाईँहरूले।
अझै पनि तपाईँहरूलाई सोध्नु मन लागेको कुराहरू चाहिँ प्लिज कमेन्ट गरी गुरु के हो कस्तो हो भन्नु, भिडियोबाट पनि रिप्लाई दिनुहुन्छ नि।
हजुर हजुर हजुर, भिडियोबाट पनि म रिप्लाई दिने प्रयत्न गर्नेछु है।
हजुर हजुर।
लसु हस्,
ल सो यति भन्दै अब हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर हजुर, thank you सबैजनालाई।
के भन्न चाहनुहुन्छ गुरु?
अब तपाईँहरूले आज लेकाली मैच्याङले मलाई एकदम महत्त्वपूर्ण एकदम गहन प्रश्नहरू सोध्नुभयो।
हजुर
मैले पनि आफ्नो क्षमता अनुसार, म त्यस्तो विद्वान, त्यस्तो दक्ष, त्यस्तो गुरु त केही पनि होइन। अब हजुर
एउटा कुरा है गुरु, बिचमा तपाईँले बोल्नु हुँदाखेरि कुरा काटे जस्तो, म पनि तपाईँलाई एकदमै धेरै मान्छु।
हजुर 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 हजुर
म चाहिँ अलिकति आफ्नै पर्सनल काममा बिजी भएको कारणले खासै तपाईँको अब त्यो अडियोहरू त सुन्ने खासै मेरो टाइम हुँदैन, तर बेला बेला चाहिँ म पनि तपाईँले अब राख्नु भएको प्रवचनहरू के के को बारेमा हुन्छ नि त्योहरू चाहिँ मैले सुनिरहेको छ र अलिकति खुसी पनि होस् न बिचरा तपाईँको डेली हेर्ने एकजना हाम्रो गाउँमै हुनुहुन्छ क्या, हाम्रो आङी बिचरा यति साह्रो हेर्नुहुन्छ कि एकदमै धेरै मान्नुहुन्छ।
हजुर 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 हो हजुर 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 हो। ए ल ल ल
तपाईँसँग भेट पनि भएको छ उहाँले दुईचोटि होइन।
ए ल ओ
यति साह्रो मैले हाम्रो खेम रिम्पोछे मुन्सुल दोर्जीज्यूको चाहिँ हाम्रो भक्तजन मैले यस्तो देखेको छ नि साथीहरू, ओ my God, 24 घन्टा 24 घन्टा।
हजुर ए बिचरा, हजुर हजुर, ओ थाहा हुँदैन।
अब तपाईँलाई त थाहा हुँदैन नि त गुरु होइन, कसले कति हेरेको हुन्छ, कसले को चाहिँ एकदम मेरो अब सच्चा भक्त एकदम धेरै मान्ने, त्योहरू त थाहा हुँदैन किनभने टाढा हुन्छ नि त मान्छे होइन।
हजुर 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 हो हो
तर हाम्रो गाउँमा चाहिँ एक दुईजना चाहिँ यस्तो क्रेज छ नि तपाईँको, ओ my God, हेरेको हेरे हेरेको हेरे।
हजुर
सो यो भिडियो पनि हेरिराख्नु भयो होला, हाँसिराख्नु भयो होला, हाँसिराख्नुहोस् र सुन्दै जानुहोस् राम्रो राम्रो भिडियोहरू, हाम्रो बौद्ध धर्म सम्बन्धित कुराहरू मात्र आउनेछ हाम्रो गुरुको च्यानलबाट चाहिँ होइन।
हजुर लासो हजुर हजुर हस्, thank you. तपाईँहरूलाई आशा छ यो भिडियोले केही न केही तपाईँहरूसम्म चाहेको ज्ञानको कुराहरू, मनमा लागेको जिज्ञासाहरू मेट्नेछ।
ल सर।
र आगामी दिनहरूमा मैले जुन भिडियोमा व्याख्या गरेको छु,
मैच्याङ मन पऱ्यो भने फेरि पनि आउनु पऱ्यो पार्ट 2 भन्नु, अझै पनि धेरै कुराहरू सोध्नु छ, म फेरि लिएर आउँछु प्रश्न।
हुन्छ। अनि यो भिडियोले चाहिँ अब तपाईँहरूको त्यहाँ गाउँघरमा भएको विकृतिहरूलाई सुधार ल्याएर चाहिँ अब
तर गुरु एउटा कुरा राखिदिउँ म, सुन्दाखेरि एकदम मजा यो धार्मिक कुरा भनेको के व्यवहारमा परिणत गर्न चाहिँ कति साह्रो गाह्रो, मलाई पनि गाह्रो हुन्छ।
हजुर हजुर हो, धार्मिक कुरा, त्यसमा सत्यता हुन्छ, त्यसमा पोजिटिभ भाइब्स, हजुर हो, पोजिटिभ भाइब्स हुन्छ नि त, सत्य हुन्छ नि, सत्य भएको कारणले चाहिँ हामीलाई गाह्रो हुन्छ कि मनमा छुन्छ नि त।
हजुर होइन, यस्तो हुँदो रहेछ कि मलाई चाहिँ होइन, तपाईँहरूलाई चाहिँ के हुन्छ थाहा भएन साथीहरू, अन्तिममा के अब यो यस्तो मिठो गफ चलिरहेको छ, एकचोटि किन काट्नु भनेर के होइन।
हजुर हजुर हजुर
अनि मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अहिले तपाईँले कति राम्ररी बोलिराख्नु भएको छ होइन, अब कति राम्रो सुन्दा कति आनन्द हो नि हो है, बुझ्यो भन्ने हुन्छ।
हजुर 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 ओ
फेरि बिस्तारै बिस्तारै यो थाहा छ पाप गर्नु हुँदैन, मांस मासु खानु हुँदैन, यस्तो गर्नु हुँदैन, त्यो गर्नु थाहा हुन्छ, तर व्यवहारमा ल्याउन चाहिँ कति गाह्रो हो।
ओ ओ ओ ओ
मलाई पनि गाह्रो हुन्छ कहिलेकाहीँ, त्यस्तो पापी चाहिँ होइन, बट
हो, सबभन्दा गाह्रो त्यो हो हो, तर कोसिस गर्नुपर्छ।
गाह्रो के गाह्रो, लास्टै गाह्रो।
गाह्रो गाह्रो त छ, तर कोसिस गर्दै गयो भने असम्भव पनि होइन।
किन यति साह्रो गाह्रो हुन्छ होला है?
त्यो हामीलाई बानी परिसक्यो, रिस उठ्ने बानी परिसकेको छ होइन, नराम्रो जस नेगेटिभमा बढी हामी ढल्किन्छ नि जहिले पनि हाम्रो जीवनमा, त्यसमा एकदमै बढी बिजेको कारणले चाहिँ यताबाट आउनु गाह्रो हुन्छ कि।
ए
तर कोसिस गर्दै गऱ्यो भने तर हजुर
ए त्यही भएर होला हौ। म पनि सुन्छु, मजा लाग्छ, प्रवचनहरू सुन्छु, यताउता जान्छु, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो यस्तो रे त्यो त्यस्तो रे भन्ने थाहा हुन्छ, तर आफ्नै व्यवहारमा परिणत गर्न चाहिँ लास्टै गाह्रो हुँदो रहेछ।
हजुर हजुर हो हो, गम्न लाउड माग्यो भने घाइँ माइन भन्नुपर्छ नि।
मैले मेरो भोगाइ के
हजुर, सबभन्दा अब गाह्रो त व्यवहारमा उतार्नु हो।
हो,
जस्तै अब औषधि, हामी रोगी हो, डक्टर ठाउँमा गयो, उपचार पनि अब के भन्छ, रोग पत्ता पनि ल्यायो, औषधि खाएन भने त काम गर्दैन नि त। त्यस्तै अब गुरुको देशना सुन्ने, सबै सुन्ने, तर हामी व्यवहारमा उतार्न सकेन भने खासै प्रभाव चाहिँ हुँदैन त्यसले।
यो काम छैन, त्यही भएर है।
अब त्यही कारण चाहिँ सबभन्दा ठुलो व्यवहारमा उतार्नु हो।
त्यही त।
हजुर, ल हस्।
ल एकदमै धेरै धेरै धन्यवाद। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै अहिलेसम्म पनि हाम्रो हजुर सेयर
हजुर, सबैले सेयर गरिदिनु होला ताकि यो ज्ञानहरू सबैसम्म पुगोस् है। ल सो सबैजनालाई धेरै धेरै धन्यवाद, thank you.
ल सो टसिडेले यति भन्दै हामी चाहिँ इन हुन चाहन्छौँ।
बिदा By.
Bye bye. So भिडियो राम्रो लाग्यो भने हामी नेक्स्ट टाइम फेरि पनि जोड्नेछौँ अर्को अर्को नयाँ नौलो प्रश्नहरू लिएर।
हजुर हजुर हजुर, हस्, नौलो प्रसङ्ग लिएर।
हस् त धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा।
ल सो thank you.
ल सो फ्याफुला थुजेसे गुरुलाई पनि धन्यवाद थुजेसे।
ल ल सो हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। ल सो thank you.